My God, मेरो त त्यो पुरै हात खुट्टा ललाक लुलुक भएर शरीर कामेर माइली ठुली आमाको छोरीको बुढाको डेथ भयो अरे भन्दै भन्छ मेरो माइली बहिनीले। ए भगवान्, म त सानो कति वर्षको छोरा ह, अझ एउटा छोरा ह, म भन्दा एक वर्ष ठुलो त्यो दिदी हो। अनि त्यो दिदी भेना चाहिँ उही सालको हो भने जस्तो मैले दिदीले एकचोटि कुरा गरेको मानेको थिएँ। हे भगवान्, अनि त्यो सानो बालखा छोरा ह, अब उसलाई राम्रोसँग बाबाको ऊ पनि थाहा, पुरै यो शरीरहरू लक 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 कामे जस्तो हात खुट्टै हुन्छ नि, थरथर थरथर कामेर। अब भेनाको बाबा आमा अनि त्यो दिदी, अब छोरालाई त अब सबै बुझ्ने भएको छैन, अब कस्तो भयो होला अब त्यो हामी त अब त्यो सोच्नै सक्दैन। विदेश जानको लागि पैसाहरू पनि बुझाइसकेको यता त्यता कुरा पनि सुनेको थिएँ मैले त्यो दिदीको मुखदेखि। मान्छेको जिन्दगी हामी पनि ढिलो चाँडो जाने नै हो, नरोकेर रोकिन्छ, नतारेर तारिन्छ। अब यही भनेर संसारहरू चित्त बुझाउनु पर्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कमला सुरेश भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अनि सबै मलाई जतिजनाले हेर्नु भएको छ सबैजना साथीहरू, अब कोही देश यहीँ नेपालमै हुनुहुन्छ होला, कोही विदेशतिर हुनुहुन्छ होला, सबैलाई तिजको धेरै धेरै शुभकामना साथीहरू। त्यही हो, अरू त के भन्न सक्छु र। अनि अहिले चाहिँ टक्रकै 8 बजेर 45 मिनट गएको छ साथीहरू। मैले यति बेलादेखि भ्लग स्टार्ट गरेको छु। बिहान उठेर त्यही त हो काम, झाडु पोछा लगाउने, जलसल चढाउने, अनि पानी सानी तताउने, यता त्यता गरेर अनि भिडियो एडिट गर्दै बस्दै गरेको थिएँ। हिजो राति गर्छु भनेको त के को गर्नु साथीहरू, फङलङै उतिखेर निदाएछु के दिनभरि सुतेर पनि रातभरि कति निद्रा लागेको छ्या। अनि भर्खर एकैछिन यति गरेँ, अनि त्यस पछाडि अब फेरि खाना बनाउने सुरु भयो नि त। अनि त्यस पछाडि अब खाना बनाउँछु, म भ्लग स्टार्ट पनि गर्छु भनेर निस्केको। अनि आजको मौसम भन्नुपर्दा चाहिँ साथीहरू यस्तो छ, घाम पनि लागेको छैन, अरू केही पनि पानी सानी पनि आएको छैन, राम्रै छ। तर यो वर्षको तिज चाहिँ साथीहरू हिले तिज भएन कि है, त्यस्तो पानी झरी आएको जस्तो लागेको छैन। तर हुन त गाउँतिर अब कस्तो छ, गाउँतिर नि अब यस्तै गरेको भए त यो वर्षको तिज एकदम राम्रो गर्यो, न त तिजमा ए झरी बर्खा लाएर माइत जाने बन्द हुने, बाटो बिग्रिने, एकदम झरी तिज। अब जे होस् तिजमा एकदम पानी आउँछ भन्ने एउटा भनाइ पनि छ नि त। तर यो वर्षको तिज चाहिँ म यसो उ गरेँ कि भन्दा नि अनुमान गरेँ कि त्यस्तो पानी झरी यता त्यता आएको चाहिँ थाहा छैन। अब यता मात्र नआएको कि अब गाउँतिर नै आएन, अब त्यो त मलाई थाहा भएन साथीहरू। अनि त्यही हो साथीहरू, फेरि पनि हजुरहरूलाई धेरै धेरै तिजको शुभकामना। सबैजनाले एकदम राम्रोसँग मनाउनु होला। माइत घर यता त्यता गर्ने बेलामा चाहिँ एकदम होसियारपूर्वक हिँड्नु होला कि साथीहरू। यो बर्खा मासको बाटो त्यही पनि अब कति हुन्छ नि त बर्खा मास, अब के भन्नु, माटोहरू त्यस्तै गलेको हुन्छ, धेरै पानी आएर तलदेखि भाँसिने कि माथिबाट झर्ने त्यो पत्तै हुन्न कि। त्यही भएर एकदम होसियारपूर्वक हिँड्नु होला अनि राम्रोसँग तिज मनाउनु होला, रमाइलो गर्नु होला साथीहरू, त्यही भन्न चाहन्छु भन्दै अनि अब चाहिँ म खाना बनाउने हो। अनि खाना चाहिँ आज के बनाउने हो त भन्दाखेरि आमाले चाहिँ, आमा हिजो माइत जानुभयो नि त सासु आमा, अनि यहाँ माथि दिदीहरूले चाहिँ कुखुरा पाल्नु भएको कि, अनि त्यहाँ एउटा कुखुरा भनिरहेको छु, अनि त्यही लिएर काटेर खानु भन्दै जानुभएको छ त्यो दुई भाइलाई। अब म त मासु खान्न अब, अनि दुई भाइलाई, अनि उसले चाहिँ आज लिएर काट्ने हो भने जस्तो कुरा गरेको थियो। ऊ चाहिँ भर्खर उठेर उता बाथरुमतिर गएको छ कि फ्रेस हुन, अनि आज काट्ने हो भने जस्तो कुरा गरेको थियो। अब के के हुन्छ अब म हजुरहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला साथीहरू। अहिले 10 बज्न लाग्यो कि, अनि यस्तो दिमाग खराब भयो नि, यस्तो दिमाग खराब भयो नि। अनि के अरे त्यो कुखुराको बारेमा कुरा गरेको थिएँ नि, अनि माथि गएर सोध्दै त्यो तोक्का हो कि त्यो जोखेर उ गर्ने, उता गएर जोखेर लिने भनौँ। अनि त्यसपछि म माथि गएर दिदीलाई सोधिन गएँ। अनि पसलमा लगेर जोखेर लिने लिएर गराए हुन्छ भन्नुभयो दिदीले। अनि त्यही भयो नि। अनि राम्रै थियो, भर्खरसम्म सुतेर उठेर त राम्रै थियो। अनि के के कुरामा अनि त्यो कुखुरा लगेर जोख्ने यता त्यता, अनि लिएर काटेर खाने यता त्यता, राम्रै कुरा गर्दा गर्दै तिजमा पैसा, तिजमा अलिअलि पैसा पनि त चाहियो, कस्तो पैसा नि खर्च नि नचाहिने मलाई अरे क्या। त्यही पनि न कहाँ जाने न के गर्ने, त्यो घर पकाउने खाने त्यत्रो त्यत्रो कुखुरा काटेर यता घरै पकाउने खानेलाई किन हिँड्न पऱ्यो, किन खर्च चाहिन्छ भनेको त मान्छे त रिसेर कता कता। मलाई नि केही मतलब भएन, कोही रिसेर कोही ठुस्केर मेरो केही हल्लिनेवाला पनि छैन होइन साथीहरू। अनि रिसो त मैले जहाँसुकै मर भयो भने मैले जे छ त्यही पकाउँछु खान्छु, अनि जे छ त्यही पकाउँछु खान्छु, जे बनाउन सक्ने छ त्यही बनाएर खानिदिन्छु, खाए खान्छन् नखाए नखान्छन्। यस्तो रिस उठ्ने साथीहरू। अनि काम हुन्थ्यो जेसुकै मैले खाना पनि खान्न, मैले खाने पनि होइन, झन् ऊ राम्रो मुखले लगेर त्यो ऊ गरेर खा भनेर भनेको त झन् कता कता। अनि म चाहिँ दाल बसालेको छु भर्खर, अनि के अरे आलु काटेँ, अनि सोयाबिनलाई पानीमा भिजाएको छु, त्यही त्यही बनाइन्छु। ए रिसै उठ्ने। हुन त त्यो खानेकुरा आजै खानुपर्छ भन्ने छैन, दिनदिनै खाएकै छन्, मासु खाएकै खाएकै छन्।
म चाहिँ यहाँ सोयाबिन यस्तो बखाएर यस्तो बनाएको छु कि साथीहरू, यसलाई नितर्छु।
अनि यहाँ चाहिँ आलु काटेर राखेको छु। म चाहिँ यसैमा पकाउँछु। साथीहरू यहाँ चाहिँ दाल रेडी भयो, यता भात बसालेको छु, यहाँ चाहिँ तरकारी पनि रेडी भयो। साथीहरू म चाहिँ अब यो तिते करेला उ गर्छु कि काटेर फ्राई गर्छु। अनि यता भात दाल तरकारी पाकिसक्यो भन्दा पनि भात चाहिँ सिटी लाग्नु बाँकी छ। अनि त्यही हो साथीहरू, मेरो त तिज पनि के हो यस्तो बिहान बिहान मुड अफ भयो कि तिज हो कि के हो, त्यसै त अरू बेला पनि मुड अफ हुन्थ्यो बनाउँथ्यो, अब झन् आज तिजको दिन नै त्यस्तै भयो। झन् बिहान उठेर सबै काम भ्याएँ साथीहरू। अनि ऊ चाहिँ 9-10 बजे उठ्छ, अनि उठेर ल कुखुरा त्यहाँ जोख्न गएर लिएर आएर काटकुट बनाएर मासु पकायो दुई भाइलाई, म त अरू खान्छु भनेको त झन् बिहान बिहान भनेको त उता के चाहियो अरे, कहिले कहिले उता के चाहियो अरे, अनि फेरि तिज भाग चाहियो अरे, पैसा चाहियो अरे। मलाई अलग्गै तिज भाग पैसा चाहिन्थ्यो, यति घरमा छुबो छुबो खानेकुरा बनाउने खाने बस्दै नगरेर दिनदिनै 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 गाँसे कुकुर चाहिँ हिँड्ने, त्यही पनि फेरि पैसा नभए नहिँड्ने, यति दिमाग खराब भयो। अनि मारे मलाई रिस उठ्दो कराइदिएको, बनाएर खाने खाऊ, नभए जे छ त्यही पकाइदिन्छु, म त खाने र भने। अनि कता मुन्त्या थियो, अनि भर्खर दुध लिएर अब कहाँ कुकुरले डुल्यो होला, अनि दुध लिएर त्यहाँ फ्रिजमा राखेर त्यहाँ कपडा धुन लाख, यही खाए खान्छ नखाए नखान्छ। रिसै उठ्ने रिसै उठ्ने, दिमागै खराब हुने हो साथीहरू। दिनदिनै बाहिर हिँडे पैसा बिना नहिँड्ने रे। अनि फेरि यति चाडपर्व सङ्क्रान्ति आनन्द हुन्न होइन भने तिज ल आइमाईको लागि तिज, तिजमा नि खर्च चाहियो अरे। घरमा ए थरी थरीको खानेकुरा खाएर टन्न भुँडी धराएर बस्दै नगरेर फक्या त बाहिर हिँड्ने रे, के खाने हो कि के गर्ने हो त्यो पैसा नि, म त अचम्म लाग्छ। माइत जाने बेला उहाँ मलाई भन्दा धेरै पैसा उसलाई छोडिदिएर जानुपर्छ, माइत गएर नि उल्टै पैसा चाहिन्छ। ओ भगवान्, यस्तो रिस उठ्छ नि साथीहरू।
साथीहरू, म चाहिँ यहाँ टिके करेला फ्राई गर्न लागेँ कि।
साथीहरू, अहिले चाहिँ 11 बजेको छ कि, अनि मैले चाहिँ खानासाना सबै रेडी पारेँ। अनि आज बिहान बिहान साथीहरू, बिहान बिहान भन्दा पनि भर्खरकै भर्खर खाना रेडी बनाएको थिएँ। अनि भर्खर बिहान बिहान के खबर सुन्न पर्यो साथीहरू, यस्तो दुःखद खबर सुन्न पर्यो, यस्तो दुःखद खबर सुन्न पर्यो नि। ओ my God, मेरो त त्यो पुरै हात खुट्टा ललाक लुलुक भएर शरीर कामेर। हिजो ठुल्ठुली आमाको छोरीले फोन चाहिँ गर्नुभएको थियो बेलुका, अनि म चाहिँ उता खानासाना बनाउँदै थिएँ, मोबाइल यता थियो। अनि पछि गर्न पर्ला भने पछि गर्दाखेरि त्यो दिदी बिजी हुनुभयो। अनि त्यस पछाडि बोलेकै थिइनँ कि साथीहरू फोनमा। अनि भर्खर मैले चाहिँ खानासाना रेडी पारेर बसेको थिएँ। अनि मेरो माइली बहिनीले उ गर्यो, के अरे म्यासेज गरौँ। अनि म त सलङ्गै भएँ। अनि फोन फर म्यासेज, मैले डाइरेक्ट फोन गरेँ कि म त आत्तिएर। अनि त्यस पछाडि फोन गरेँ। अनि उता मेरो माइली ठुली आमाको के, माइली ठुली आमाको छोरीको बुढाको डेथ भयो अरे भन्दै भन्छ मेरो माइली बहिनीले। ए भगवान्, म त के भएर भनेर अतासिएँ। अनि बिरामी भएर, बिरामी हुनुहुन्थ्यो अरे, अनि हत्या कि कता लगेको अरे। अनि त्यहाँ डक्टरले सक्दैन भन्यो अरे। यता पोखरा लग्ने बेलामा हिजो आँदा आँदै बाटोमा त्यस्तो भयो अरे भन्यो साथीहरू। म त ए भगवान्, म त मान्छेको जिन्दगी साथीहरू, त्यो माइली ठुली आमाको कान्छी छोरीको बुढा हो कि त्यस्तो भएको। अनि त्यो कान्छी, त्यो मेरो दिदी चाहिँ पर्छ, तर 1 वर्ष जेठी मात्रै हो, त्यति धेरै होइन साथीहरू। अनि भेना पनि, त्यो भेना पनि, त्यो दिदी भेना उही सालको थियो के थियो क्यो। अनि साथीहरू, मलाई फेरि यस्तो यो भर्खर भर्खरको उमेरको मान्छेहरू त्यस्तो हुँदा यस्तो हुन्छ नि साथीहरू, त्यो कोही नचिनेको परको टाढाको मान्छे हुँदा त कस्तो हुन्छ भने त्यो आफ्नै नजिक आफ्नै ठुली आमाको छोरीको त्यस्तो हुँदाखेरि त म त यस्तो भएको छ नि साथीहरू, यस्तो भएको छ नि। बिचरा सानो कति वर्षको छोरा छ, अझ एउटा छोरा छ। अन्त सबैको आफ्नो आफ्नो लेखन त होला साथीहरू। के अरे जन्म मृत्यु र विवाह चाहिँ भावीले त्यो के अरे जन्म्याको 3 दिन नै सबै लेखिदिएको हुन्छन् रे के। अनि अब त्यो दिदीलाई पनि अब अहिले यति यो उमेरमै अब त्यस्तो हुन लेखेको होला, भेनालाई पनि यो उमेरमै त्यस्तो हुन लेखेको होला र त अब त्यस्तो भयो साथीहरू। अब के, अब त्यही भनेर चित्त बुझाउने बाहेक अरू केही पनि छैन साथीहरू। अनि बिहानैदेखि हाम्रो फेरि यहाँ बुढाबुढीको एकदम ऊ भएको थियो कि के अरे त्यस्तै भएको थियो, मैले अघि नै सुनाएको थिएँ साथीहरू, त्यस्तै त्यस्तै भएको थियो। अनि अहिले यस्तो खबर सुन्नलाई चाहिँ त्यो बिहान बिहान त्यो नराम्रो नराम्रो भाइब्सहरू आएको भएको रहेछ कि। अनि मलाई यस्तो टेन्सन भएको छ नि साथीहरू, यस्तो टेन्सन भएको छ। त्यो बिचरा त्यो सानो कति अहिले 1मा पढ्छ क्या, त्यत्रो छोरा छ। ए भगवान् साथीहरू, मान्छेको जिन्दगी, मान्छेको जिन्दगी हामी बाँचुन्जेल ओ तेरो र मेरो यता त्यता के के गर्छौँ गर्छौँ, तर मान्छेको जिन्दगी केही छैन साथीहरू, केही छैन, केही छैन। त्यो भनेर पनि साध्य छैन साथीहरू। हुन त यो त्यही पनि मलाई कस्तो अब हुन्छ नि, अब यस्तो आफ्नै घरभित्र यस्तो पर्दाखेरि चाहिँ अब त्यो भन्ने शब्द नै छैन। अब यहाँभन्दा धेरै त म बोल्नै सक्दैन, अब बोल्नै सक्दैन साथीहरू। अनि खानासाना पाकेको थियो, म त खान मनै लागेको छैन कि, हात खुट्टा सलाङ सुलुङ भएको छ। अनि त्यही हो साथीहरू, अब मान्छेको जिन्दगी है, कति बेला के हुन्छ थाहा नै नहुने, थाहा नै नहुने।
म त के भनौँ, अझ त्यो अलि उमेर गएको भए नि अलि चित्त बुझाउनु हुन्थ्यो, संसारको रित नै यस्तै हो भन्नुहुन्थ्यो कि साथीहरू। त्यो भर्खर के भर्खर मभन्दा एक वर्ष ठुलो त्यो दिदी हो, अनि त्यो दिदी भेना चाहिँ उही सालको हो भने जस्तो मैले दिदीले एकचोटि कुरा गरेको मानेको थिएँ। हे भगवान, अनि त्यो सानो बालखा छोरा अब उसलाई राम्रोसँग बाबाको ऊ पनि थाहा त छ होला कि, तर त्यति राम्रोसँग थाहा हुन्न नि त। अनि थाहा छैन अब यस्तो हुन लेखेको, अब त्यो लेखेकै भनौँ, अब हुनै लेखेको भएर त भयो साथीहरू। अब त्यो राम्रै मान्छे एक्कासी बिरामी भएर अनि अझ अब साथीहरू म चाहिँ यहाँभन्दा धेरै बोलेन, के बोल्ने शब्द नै छैन साथीहरू। मलाई चाहिँ यस्तो भएको छ नि, पुरै यो शरीरहरू लक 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 कामे जस्तो हात खुट्टै हुन्छ नि, थर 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 कामेर त्यो के हो के हो भएको छ कि साथीहरू। छ्या, के अझ यस्तो बिचरा यस्तो चाडबाडको बेलामा है, त्यो हामीलाई सुन्नेलाई हामीलाई यस्तो हुन्छ भने अब भेनाको बाबा आमा अनि त्यो दिदी, अब छोरालाई त अब सबै बुझ्ने भएको छैन, अब कस्तो भयो होला अब त्यो हामी त अब त्यो सोच्नै सक्दैनौँ कि साथीहरू। मान्छेको जिन्दगी कति बेला के हुन्छ थाहा नै हुन्न, कसैलाई थाहा हुन्न कि साथीहरू। ए भगवान, साथीहरू के के मान्छेको जिन्दगीमा के के आइपर्छ, के के हुन्छ, त्यो सबै हुन्छ नि, त्यो मान्छेले त्यो सामना गर्न पर्ने कि अब संसारको रित नै यस्तै, संसार हेरेर चित्त बुझाउन पर्ने साथीहरू। अब बिचरा त्यो भेना हुन्छ नि, के अरे यता विदेश हुन जानको लागि कहाँ कहाँ ऊ ट्राईहरू पनि गर्नुभएको थियो कि कुन कुन देशको लागि, अनि भाषा पनि पढ्छ भने जस्तो लागेको थियो एकचोटि चाहिँ। त्यस्तो त्यस्तो हुन्छ नि, आफ्नो छोरा बुढीको लागि आफ्नै लागि भविष्य बनाउँछु भनेर कति सपना देख्नु भएको थियो। तर अब त्यो भेनालाई त थाहा थिएन नि त साथीहरू, म यति बेला यस्तो हुन्छु होला भनेर। अब अहिले त्यो भयो। अब भनेपछि सोच्नु त मान्छेको जिन्दगी के छ, केही छैन साथीहरू। हामी चाहिँ हाम्रो संसार चाहिँ यति एक मुठी सासमा अडेको छ कि त्यो भनेरै साध्य छैन। अनि कस्तो थियो कि अनि विदेश जानको लागि पैसाहरू पनि बुझाइसकेको, यता त्यता कुरा पनि सुनेको थिएँ मैले त्यो दिदीको मुखदेखि। अनि त्यो भेना अस्ति नै म गाउँ गएको बेलामा दिदीले फोन गरेको थियो कि, अनि ऊ के अरे मेरो आमाहरूसँग पनि बोल्नुभयो। मैले चाहिँ त्यो भेनालाई रियलमा चाहिँ देखेको छैन कि साथीहरू, त्यो फोटोमा। अनि त्यो एकचोटि त्यो दिदीले फोन गरेर अनि भिडियो कलमा देखाइदिएको थियो कि, अनि त्यहीमा हो देखेको, नत्र रियलमा देखेको छैन। अनि त्यो दिदी भेनाको चाहिँ धोबेत नि फुकेको छैन कि साथीहरू। अझ हुन्छ नि अब धेरै कुरा छ साथीहरू, हुन्छ। ओ my God, त्यो म त सोच्न पनि सक्दैन, सोच्न पनि सक्दैन। तर के गर्नु, यो मान्छेको रित संसारै यस्तै कि त्यो आएपछि भोग्नै पर्ने, भोग्नै पर्ने मान्छेमा हुन्छ नि। हामी सानो सानो एउटा दुःख पीडाहरू आउँदा हामी कति आत्तिन्छौँ, अनि अलि माथि अलि ठुलो पीडा दुःखहरू आउँदा फेरि त्यो सानोलाई केही होइन भन्ने हुन्छ। गर्दा गर्दा फेरि त्यत्रो त्यत्रो त्यस्तो त्यस्तो कुराहरू पनि सहन पर्छ। अब हुन्छ नि त्यो दिदीलाई अहिले कस्तो भयो होला, अनि भेनाको बाबा आमालाई कस्तो भयो होला। मैले अघि नै भने यो कुरा त हामीले एउटा त्यो फिल एउटा सोच्न पनि सक्दैनौँ कि साथीहरू। यो हामीले यस्तै हो साथीहरू, अब मान्छेको जिन्दगी हामी पनि ढिलो चाँडो जाने नै हो। तर धेरै छिटो उमेरमै जाँदा चाहिँ लास्टै मन दुख्छ, लास्टै मन दुख्छ। को न को चिन्न नजान्नुको मान्छेहरू फेसबुकमा त्यो उमेरका मान्छेहरू त्यस्तो त्यस्तो भएर यस्तो भएर यस्तो भएर फेसबुकमा देख्दा त मन यस्तो हुन्छ भने आफू घरभित्रको आफ्नै ठुली आमाको छोरीले अहिले कति त्यस्तो त्यस्तो पीडाहरू भोग्न पर्दा चाहिँ म त्यो सोच्न पनि सक्दैन, सोच्न पनि सक्दैन साथीहरू। यस्तै हो जिन्दगी भनेको। अब हामी नि ढिलो चाँडो त जाने नै हो, त्यही हो। अब कति बेला हाम्रो के भन्छ नि, भावीले कति बेला लेखिदिएको छ। अब त्यो बेला त जानै पर्छ साथीहरू, हामीले न रोकेर रोकिन्छ न तारेर तारिन्छ। अब यही भनेर संसारहरू चित्त बुझाउनु पर्यो साथीहरू, यस्तै छ। अब के भन्नु र साथीहरू, मलाई चाहिँ यस्तो भएको छ, यस्तो भएको छ। म त भर्खर खाना बनाएर सकेको थिएँ कि अब खाना खाने यता त्यता गर्ने भन्दा भन्दै अनि त्यस पछाडि यस्तो खबर सुने, म त खप्नै सकिनँ कि शरीर पुरै लक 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 तानेको छ साथीहरू। अनि खप्नै सकिनँ, त्यस पछाडि के को खाना खाने अब छ्या, यस्तो तनाव जिन्दगी भनेको यस्तो छ नि साथीहरू। ओ my God.